मूल्य बुझेका छौ। तिमीहरूको जीवनको मूल्य यति बेला बढ्छ जति बेला तिमीले आफूलाई सिकाएका पढाएका गुरुको सम्मान गर्न जानेका छौ र तिनीहरूलाई तिमीहरूले त्यो अर्थ बुझेका छौ, त्यसको भूमिकाको, त्यसको चाहिँ दुःखको अर्थ बुझेका छौ। त्यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ तिमीहरूको जीवनको महत्त्वपूर्ण पाठ हो। तिमीहरू जीवनमा कतिवटा किताबका पाना पढ्यौ, कतिवटा किताब पढ्यौ, कतिवटा स्कुलमा पढ्यौ, हैन, कति धेरै कुरा पढ्यौ, त्यसले महत्त्व राख्दैन। तिमीले जीवनमा के गर्यौ सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। तिमीले पढेर, तिमीले विद्यालयमा गएर, तिमीले चाहिँ किताबहरू हजार किताबहरू पढेर त्यसपछिको ज्ञानलाई जीवनमा कसरी सदुपयोग गर्यौ, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हुन्छ। र त्यसकारणले जीवनको अर्को सत्य के छ भन्दाखेरि तिमी दुःखका बेला एक्लै हुन्छौ, सुखका बेला तिमीसँग हजार मान्छे सँगै हुन्छन्, तर त्यही दुःखका बेला एक्लै आफूलाई चाहिँ सक्षम बनाउन सक्नु भनेको तिमीहरूले पढेको, तिमीहरूले चाहिँ ज्ञान प्राप्त गरेको सबैभन्दा ठुलो कुरा हुन्छ। र यो 2 वर्षसम्म मैले तिमीहरूलाई किताबका पाना सँगसँगै जीवनका पाना पनि पढाएको छु। र मान्छेको भाग्य र मान्छेको जीवन आफैले बनाउने हो, कसैले बनाइदिँदैन। र हाम्रो भाग्यको निर्माता, हाम्रो जीवनको निर्माता, हाम्रो सफलताको कारण, हाम्रो असफलताको कारण, सुखको कारण, दुःखको कारण, सबै कारण हामी आफै हो है। आज हेर नि, तिमीहरू कति यो भरभराउँदो उमेरमा छौ। आज कुनै एउटा गल्ती गर्यौ, आज आफ्नो ड्युटीबाट तिमी ब्याक भयौ, आजको समय चिन्न सकेनौ, आजको यो उमेरले दिएको तिमीहरूको जोस, जागर, उत्साह, उमङ्ग र यो सुन्दरताको चाहिँ मूल्य र महत्त्व बुझ्न सकेनौ भने पछिको जीवनमा तिमीहरूले चाहेको जस्तो शान्ति, चाहेको जस्तो सन्तुष्टि, चाहेको जस्तो सफलता, चाहेको जस्तो सुख प्राप्त गर्न सक्दैनौ। त्यस कारणले मैले हिजो पनि भनेको थिएँ र आज पनि भन्छु, हरेक सफल मान्छेको जीवनको अगाडि दुःखद कथा हुन्छ। त्यो कथा अहिले तिमीहरूको जीवनमा बन्दैछ। यदि तिमीहरूले दुःख गरेनौ, सङ्घर्ष गरेनौ, सही बाटो हिँडेनौ र आफ्नो भविष्यका लागि चाहिँ सुन्दर सपना दिमागमा सजाएर त्यही सपना पूर्तिको लागि सही बाटो हिँडेर धेरै मेहनत गर्न सकेनौ भने पछिको जीवन तिमीहरूको सुखद र आरामदायी भएन, दुःखद र पीडादायी हुन्छ। त्यो कुरालाई हरेकचोटि सम्झिनु। र नम्बर अर्को कुरा, बुवाका च्यातिएका जुत्ता र आमाका फाटेका खुट्टा जीवनमा सम्झेनौ, याद गरेनौ र बुवाका च्यातिएका जुत्ताको अर्थ र मूल्य बुझेनौ र आमाको चाहिँ फुटेका खुट्टा तिमीलाई हुर्काउँदा हुर्काउँदै एक जोड चप्पल किन्न नपाएर फुटेका आमाका खुट्टाहरू देखेर घिन मान्ने, छिछि दूर दूर गर्ने होइन। मेरो लागि फुटेका खुट्टा भने त्यो चाहिँ भगवानको चाहिँ त्यो पाउ सम्झेर ढोक गर्न तयार हुने यदि छोराछोरी छौ भने जीवनमा तिमीहरू असल छोराछोरी हौ। तिमीलाई पढाउँदा पढाउँदै, तिमीलाई हुर्काउँदा हुर्काउँदै नयाँ लुगा लाउन नपाएर एउटै लुगा वर्षौँसम्म लगाएर च्यातिएका लुगा लगाएका बुवा छन् भने र एउटै जुत्ता लगाएर वर्षौँसम्म त्यही जुत्ता च्यातिएको जुत्ता हुन्छ, त्यो फुटेका के अरे जुत्ता, फुटेका चाहिँ आमाका खुट्टा, तिनी कुरालाई चाहिँ जीवनमा याद गर्नु र कक्षामा स्कुलमा पढाउने बेला सरहरूले थर्काएका कुराहरू, सम्झाएका कुराहरू, पिटेका कुराहरू, त्यसपछि आएर चाहिँ गाली गरेका यिनी कुराहरूलाई चाहिँ जीवनको मार्गदर्शनको रूपमा चाहिँ जसले बुझेको छ नि, यो मेरै लागि हो, मलाई कसले सम्झाउँछ नतरी, मलाई गल्ती गर्दा मलाई कसले सम्झाउँछ, मैले चाहिँ गलत बाटो हिँड्दा मलाई कसले चाहिँ थर्काउँछ, कसले हप्काउँछ भनेर जसले त्यो कुरा बुझेको हुन्छ नि, त्यो मान्छेको जीवनको बाटो सही हुन्छ, असल हुन्छ।
मोबाइल यता गर तै।
र हेर, तिमीहरूको शारीरिक अवस्था के छ, तिमीहरूको पढाइको अवस्था के छ, तिमीहरूको घरको आर्थिक अवस्था के छ, तिमीहरू कुन ठाउँमा जन्मेका हौ, कसको घरमा जन्म्यौ, कस्तो घरमा जन्म्यौ, त्यसले केही पनि अर्थ राख्दैन। तर जीवनमा तिमीले के गर्यौ, तिमी के गर्दैछौ, तिमीहरूको लक्ष्य के छ, तिमीहरूको सपना के छ, तिमीहरू हिँड्ने बाटो के छ, त्यसले सबभन्दा ठुलो कुरा चाहिँ राख्छ। आज गरिब भएर फरक पर्दैन, आज एक्लो भएर फरक पर्दैन, आज तिमी कमजोर भएर फरक पर्दैन, आज तिम्रो पढाइ कमजोर भएर फरक पर्दैन। तर त्यो कमजोरीबाट, त्यो गरिबीबाट, त्यो चाहिँ अप्ठ्यारो अवस्थाबाट चाहिँ माथि उठ्नका लागि तिमीहरूले के गरिरहेका छौ? कति दुःख गरिरहेका छौ, कति मेहनत गरिरहेका छौ, कति होइन तिमीहरू चाहिँ के अरे कस्तो बाटो समातिरहेका छौ, यो कुराले बहुत अर्थ राख्ने भएको हुनाले अहिले 16-17 वर्षको जवानी अवस्था छ, सबै छ र रूप छ, रङ्ग छ, ताकत छ, बलियो शरीर छ होइन, खाइलाग्दो शरीर छ, सबै छ। तर समयले यो सबै कुरा तिमीहरूबाट लुटेर लिँदैछ, लिन्छ। जति बेला तिमीहरूको रूप समयले खोसेर लिइदिन्छ, तिमीहरूको शरीरको शक्ति खोसेर लिइदिन्छ, तिमीहरूको रूप खोसेर लिइदिन्छ, तिमीहरूको चाहिँ सबै अवस्था धन खोसेर लिइदिन्छ, यो सबै कुरा समयले एक दिन खोसेर लिनेछ। जति बेला समयले तिमीलाई चाहिँ फेरि कमजोर बनाउने बेला काम लाग्ने भनेको तिमीले जीवनमा कमाएको कुरा काम लाग्छ। चाहे त्यो विद्या होस्, चाहे त्यो धन होस्, चाहे त्यो आफन्त होस्, चाहे त्यो समाज होस्, यिनी सबै कुराहरू कमाउनका लागि आज हामीले यो जवानी, यो सुन्दरता, यो उमेर, यो ताकत, यो ऊर्जालाई प्रयोग गरेर उज्जवल भविष्य, उज्जवल जीवन, सुन्दर जीवन निर्माणको लागि केही न केही सङ्कल्प गर्नै पर्छ र है। एकचोटि घरमा हेर्नु, पुरानो घर हेर्नु, आमा बुवाको गरिबी हेर्नु, आमा बुवाको उहाँहरूले पाइरहेको धेरै समस्याहरू हेर्नु, अनि त्यसपछि आफूलाई सङ्कल्प गर्नु, म यो अवस्था बदलेरै छोड्छु, म यो बुवाको गरिबीलाई, बुवालाई गरिबीबाट बाहिर ल्याउँछु, म गरिबीबाट बाहिर आउँछु, आमा बुवाको सपना म पुरा गर्छु भन्ने यस्तो किसिमको सङ्कल्प राख्यो भने तिमीहरू अराजक पनि हुँदैनौ, अनुशासनहीन पनि हुँदैनौ, तिमीहरू गलत बाटो पनि हिँड्दैनौ र तिमीहरूले एउटा राम्रो जीवन, राम्रो भविष्य र राम्रो चाहिँ जीवनको एउटा चाहिँ अवस्था निर्माण गर्न सक्छौ। त्यो कुरामा मैले 2 वर्षसम्म दिएको शिक्षा, त्यो ज्ञान, त्यो चाहिँ बुद्धि विवेक जो छ त्यसलाई प्रयोग गर्न सक्छौ भन्ने मलाई लागेको छ, होइन? र अर्को कुरा, तिमीहरूलाई अब यसपछि पनि सुन है, पढाइको क्रममा कुनै समस्या आयो, कुनै कुरा सोध्नु पर्यो भने जति बेला जहाँ पनि तिमीहरू भेट गरेर मलाई चाहिँ सोध्न सक्छौ, म सहयोग गरौँ न, होइन? ल, अब हामी यसपछि बाहिर गएर चाहिँ एउटा ग्रुप फोटो खिच्ने हो, होइन? त्यहाँ बाहिर गएर त्यो क्यामेरा राम्रो है,
आमै निकालेको के?
यो राम्रो आएन।